हामीलाई नि यीशुले मण्डललाई उहाँको रगतले किन्नुभयो, के को लागि? परमेश्वरको महिमा गर्न निम्ति। त्यसै कारण त हामी घरेलु सेवामा, आराधना सेवामा हामी के गर्न निम्ति आएको हुन्छौँ? परमेश्वरको महिमा गर्नको निम्ति आएको छौँ। त्यसै कारण हामी भन्छौँ, जे गर्छु, जसो गर्छु, हामी के को निम्ति गर्छौँ? परमेश्वरको महिमाको निम्ति गर्दछौँ। यो शरीरमा प्रभुको महिमा गर्नुपर्नेमा आज शरीरको विरुद्धमा तपाईँ र मलाई शैतानले के गर्न लाउँछ? पाप गर्न लाउँछ। त्यो चाहिँ के हो? डरलाग्दो पाप के हो? व्यभिचार हो। यदि तपाईँ र मलाई नि शैतानले डिस्ट्रोय गर्न सकेन भने नि तपाईँ र मलाई शैतानले के गर्छ अरे? जहिले पनि डिस्ट्र्याक्ट गर्ने काम गर्छ अरे। तपाईँ र मलाई शैतानले नाश गर्न सकेन भने नि शैतानले के गर्छ अरे? तपाईँ र मलाई विचलित बनाउने काम चाहिँ गर्दछ। त्यसै कारण चाहिँ यो शरीरको विरुद्धमा शैतानले जहिले पनि तपाईँ र मलाई पाप गर्न लाउँछ, किनकि हामी पवित्र आत्माको मन्दिर हो अनि यो मन्दिरलाई नि सजाएको शैतानले पटक्कै पनि मन पराउँदैन। अनि शरीरको विरुद्धमा गर्ने डरलाग्दो पाप के भन्छ? व्यभिचार हो भन्दछ। आज हामी हेर्छौँ भने मानिसले यस्तोसम्म भन्छ कि लिभिङ टुगेदरमा बस्दा हुन्छ त, it's okay भन्छ। तर बाइबलले भन्दछ कि मानिसले जेसुकै भने तापनि, लिभिङ टुगेदर विभिन्न ट्याग दिए तापनि नि बाइबलले भन्दछ कि लिभिङ टुगेदर पनि के हो? पाप हो। Book of Hebrew 13 verse 4, यहाँ हामी हेर्नेछौँ कि सबैको बिचमा बिहा चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटोलोस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। मानिसले नै आज लिभिङ टुगेदरलाई साधारण परिभाषा दिइरहेको हुन्छ। विभिन्न ट्याग दिए तापनि बाइबलले भनेको छ कि लिभिङ टुगेदर भनेको चाहिँ पाप हो। पहिलो थेसलोनिकी 4:3 पदलाई हामी पढ्नेछौँ। यहाँ लेखेको छ कि परमेश्वरको इच्छा जो तिमीहरू पवित्रकरण पनि हो, सो यो के हो? तिमीहरू व्यभिचारबाट अलग बस भनेको छ। यहाँ लेखेको छ कि परमेश्वरको इच्छा के अरे? हामी पवित्रकरण हुनु, पवित्र जीवन जिउनु के अरे? परमेश्वरको इच्छा हो। युसुफलाई हामी हेर्दै गयौँ भने जब चाहिँ परमेश्वरको नजिक बन्ने काम गर्यो, ऊ परमेश्वरको डर मान्ने काम गर्यो, सुन्नुहोस् है, पोतिफरको श्रीमतीले नै उसको लुगा ताने तापनि नि, मसँग सुत भनेर नि आफ्नो लुगा ताने तापनि ऊ लुगा छोडेर नि ऊ व्यभिचार गर्नबाट के गरेछ? बाँच्ने काम गरेको छ। दाउद राजा नि व्यभिचारबाट भाग्न सकेन। प्रभुले चलाएको नि भयङ्कर भयङ्कर चलाएको राजा। तर पनि हामी हेर्दै गयो भने दाउद राजालाई व्यभिचारको कारणले नि उसको शाखा सन्तानमा पनि के, उसको शाखा सन्तानमा के गर्ने काम गरेको छ? असर गर्ने काम गरेको छ। दाउद राजाले जब व्यभिचार गर्यो, कोसँग? बातसेबा भन्छ, उरियाको पत्नी। दाउदले गरेको पापले नै बातसेबासँग उसले क्षणिक मनोरञ्जन गर्यो, व्यभिचार गर्यो। तर हामी हेर्दै गयौँ भने 4 पुस्तासम्म नै के गर्ने काम गरेको छ? त्यो पापले के गर्ने छ? पछ्याइरहने काम गरेको छ। दाउद राजाले गुप्तमा पाप गरेको छ। कोसँग? बातसेबासँग गरेको छ। तर यहाँ परमेश्वरले भन्नुहुन्छ कि इजरायलले देख्ने गरी उज्यालो दिनमा नि म त्यो कुरा गर्नेछु। अनि हामी हेर्दै गयौँ भने दाउदको छोरा को थियो? अब्सोलम थियो। दाउदको छोरा अब्सोलम थियो। अनि मैले तपाईँलाई अस्ति नै बताउँदै थिएँ कि दाउदले जब गुप्तमा पाप गर्यो नि, तर अब्सोलमले नि आफ्नै बाउको उपपत्नीसँग के गर्ने काम गर्यो अरे? खुल्लाम, सुन्नु, पाल टाँगेर खुल्लाम इजरायलले गर्ने गरी के गरेको छ? व्यभिचार गर्ने काम गरेको छ। त्यसैले तिनीहरूको कौसीमा अब्सोलमको निम्ति एउटा पाल टाँगिदिए, सबै इजरायल देख्ने गरी आफ्नो बुवाको उपपत्नीसँग को सुते? अब्सोलम सुते भनेको छ। बाउले त गुप्तमा पाप गरेको थियो, तर छोरालाई के गर्ने अरे? दिउँसो नै इजरायलले देख्ने गरी भनेको छ। इजरायलले देख्ने गरी अब्सोलमले के गरे? आफ्नै बाउको उपपत्नीसँग सुत्यो भनेको छ। हाम्रो बाउ आमाले गल्ती गरे तापनि नि जब हामी त्यो श्रापलाई काट्छौँ नि, येशूको नाममा काटिरहन्छौँ भने नि हाम्रो पुस्तालाई नि त्यो हाम्रो पुस्ता, त्यो पुस्तामा त्यो श्राप के हुँदैन? बग्ने काम गर्दैन। नानीको लागि प्रार्थना गर्नुहोस्। जतिजना त्यहाँ त यहाँ वृद्ध बाबा वृद्ध आमाहरू हुन्छ, तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँले अहिलेदेखि नै प्रार्थना गर्नुहोस्। हामीले हिन्दूमा हुँदा, हामी बुद्धिस्टमा हुँदा हामी गल्ती गरेको थियो होला, तर पनि हामी जानेको थिएनौँ होला। तर पनि तपाईँ र मैले नि यदि चाहिँ नि पश्चाताप गरेर प्रार्थना गर्छु भने, यीशुको रगतले काटिरहन्छु भने नि हाम्रो पुस्तालाई हामी के बनाइरहेको छौँ? आशिष पुस्ता बनाउने काम गरिरहेको हुँदछौँ। एफिसी 5:3 पदलाई हामी पढ्नेछौँ। यहाँ लेखेको छ कि तिमीहरूको बिचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तको बिचमा हुन सुहाउँदैन भनेको छ। हामीमा छ भने नि आजको समय राइट टाइम पनि हो हामी पश्चाताप गर्ने। जब तपाईँले आफूलाई भेटाउनुहुन्छ नि, मैले यो गल्ती गरेको थिएँ, मेरो छोरीमा यो देखा पर्यो, मैले यो गल्ती गरेको थिएँ, मेरो छोरामा यो देखा पर्यो। तपाईँले आफू आफूलाई नै मैले वचन बोल्दै गर्दा भेटाउँदै हुनुहुन्छ भने नि तपाईँले कसैलाई नहेर्नुहोस्, तपाईँ मनमा नै प्रार्थना गर्नुहोस्, प्रभु मैले गल्ती गरेको थियो, मेरो छोरामा मेरो छोरीमा यो के देखेँ, श्राप देखेँ। जब तपाईँ त्यो कुरालाई स्वीकारेर प्रार्थना गर्नुहुन्छ नि, तपाईँको पुस्ता नि हजार पुस्तामा आशिषी पुस्ता बन्ने काम गर्दछ। आमेन। हितोपदेश 28:14 पद यहाँ लेखेको छ कि परमप्रभुसँग सधैँ डराउने मान्छे धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस के हुन्छ अरे, सङ्कटमा पर्छ भनेको छ। मान्छेले नि पास्टरको अगाडि छल गर्छ मात्रै गरिरहेको हुन्छ होइन, अगुवाको अघि बाबाआमाको अगाडि छल गर्ने काम गरिरहेको हुन्छ, तर त्यो कुरा बिर्सिरहेको हुन्छ कि our God is omnipresent God, हाम्रो प्रभु चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई बिर्सिने काम गरिरहेको हुँदछ। अनि दाउदले भन्छ किताबमा लेखेको छ नि, म आकाशमा हुँदाखेरि पनि अरे, म समुद्रको गहिराइमा हुँदाखेरि पनि, अनि म के अरे, म गुप्त कोठामा रहे तापनि, म अँधेरो कोठामा भए तापनि के हुन्छ अरे, तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। त्यसै कारण चाहिँ नि हामीले प्रभुको डर मानेर अगाडि हिँड्नुपर्छ। बाइबल भन्नुहुन्छ कि जुनसुकै पाप चाहिँ नि मानिसले शरीरको विरुद्धमा गर्दैन, व्यभिचार मात्रै के अरे शरीरको विरुद्धमा गर्छ भनेको छ। संसारले व्यभिचारलाई नि साधारण कुरा लिइरहेको हुन्छ, साधारण कुरा लिइरहेको हुन्छ। It's okay, के हुन्छ, मैले झन् अमेरिकाको कन्ट्याक्समा हामी हेर्छौँ भने होइन, हामी हेर्छौँ भने मन परेन, अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो भने बुढीले अर्को बुढा ल्याइरहेको हुन्छ, बुढाले अर्को बुढी ल्याइरहेको हुन्छ। तर बाइबलले त्यो कुरालाई एलाउड गर्दो रहेछ, गर्दैन रहेछ। दुराचारी भनेको बिहा नहुनु अगाडि नै यौन सम्पर्क गर्नु दुराचारी भनेको फर्निकेसन भन्छ। प्रभुले त्यो कुरा नै घृणा गर्नुहुन्छ, त्यसको पनि इन्साफ प्रभुले लिनुहुन्छ भनेको छ। पापले चाहिँ नि हाम्रो आत्मिक जीवनलाई के भन्छ अरे, प्यारालाइज भनेको अपङ्ग बनाउँछ अरे। वचन बोल्दै गर्दाखेरि नि तपाईँले आफूले गरेको गल्ती भेट्नुभयो भने, पाप भेटाउनु भयो भने, अधर्म भेटाउनु भयो भने नि तपाईँको लागि के हो, आज सुनौलो समय हो, पश्चाताप गर्ने समय। तपाईँको लागि सुनौलो समय। तपाईँ हिन्दूमा हुनुहुन्थ्यो होला, बुद्धिस्टमा हुनुहुन्थ्यो होला, अन्जानमा गर्नुभएको थियो भने नि अबको लागि नि तपाईँको पुस्तालाई श्रापित पुस्ता होइन, आशिषी पुस्ता बनाउने आज के हो, सुनौलो अवसर पनि हो। यशाया 55:7, यशाया आइजाया 55:7 यहाँ लेखेको छ कि दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्, परमप्रभुतिर फर्कोस्, तर उहाँले त्यसमाथि के गर्नुहुन्छ अरे, कृपा अनुग्रह गर्नुहुन्छ। हाम्रो परमेश्वरतर्फ यो फर्कोस् र उहाँले त्यसलाई के गर्नुहुन्छ अरे, सित्तैमा क्षमा गर्नुहुन्छ। दुष्ट विचार दुष्ट काम गरे तापनि प्रभुले फर्किन्छ भने बाइबलले भन्छ के भन्छ, उहाँले कृपा गर्नुहुन्छ अरे, उहाँले के गर्नुहुन्छ अरे, अनुग्रह गर्नुहुन्छ अरे, उहाँले दया देखाउनुहुन्छ अरे। आज तपाईँले यो वचन बोल्दै गर्दा विगतमा पाप गरेको तपाईँलाई मात्रै थाहा होला अनि प्रभुलाई थाहा होला होइन, तर आज नि प्रभुप्रति फर्किने के हो र सुनौलो समय हो। सुन्नुहोस् है, सुनौलो समय हो। जब तपाईँ फर्किनुहुन्छ नि प्रभुले के गर्नुहुन्छ अरे, तपाईँलाई क्षमा गर्नुहुन्छ। जब मण्डली आज हामी प्रभुको अगाडि नै प्रार्थना गर्छौँ भने तपाईँको सिन्दुरे रङको पाप होला, गाढे रङको पाप भए तापनि नि आज यस समय चाहिँ जब प्रभुप्रति फर्किन्छ भने नि प्रभुले भन्नुहुन्छ कि म तिमीहरूको पापहरूलाई नि ऊन जस्तो र हिउँ जस्तो सेतो तुल्याउनेछु।